हामी सबैलाई चाहिँ यो व्यवस्थित सहर बनाउनु पर्ने र जुन चाहिँ आगलागी जस्ता चिजहरू र चाहिँ विदेशीहरू आएर चाहिँ त्यही तारलाई चाहिँ जोखिमयुक्त तारहरूलाई देखाएर फोटोहरू खिच्ने भएको कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो तारहरू चाहिँ अब हामी अन्त नभएसम्मको लागि चाहिँ अगाडि बढ्छौँ।
यो समस्याको उत्पत्ति के हो भने पोलमा भएका तारहरू चाहिँ राख्नलाई कसैले रोक्दैन। पोलको स्वामित्व चाहिँ प्रायःजसो नेपाल विद्युत प्राधिकरणसँग रहेको छ, तर नेपाल विद्युत प्राधिकरणले त्यो पोलको व्यवस्था सही ढङ्गमा गर्न सकेको छैन। सही ढङ्गमा कसरी गर्ने त्यसको कुनै रोडम्याप अथवा त्यसको कुनै प्लान अथवा स्ट्राटेजी पनि सार्वजनिक गर्न सकेको छैन। समस्या त्यो हो।
पुरै तार मुक्त होइन, किनभने अब सबैले अब यो ग्राउन्ड मुनिबाट चाहिँ तारहरू व्यवस्थापन गरिएको छैन। त्यो कारणले गर्दाखेरि सबै तारहरू हटाउन सक्ने अवस्था छैन। अनयुज तारहरू चाहिँ अहिले हटाउने चाहिँ सुरु गरेका हो। सेवा पाउनेहरूमा कुनै पनि अवरोध आउँदैन, त्यही कारणले गर्दाखेरि समन्वय खोजिएको हो र चाहिँ त्यो समन्वय गरिकन चाहिँ काम गरेको कारणले गर्दाखेरि सेवा प्रदायकहरूलाई चाहिँ कुनै समस्या हुँदैन। अब यो भनेको फर्स्ट स्टेज भयो। अब सेकेन्ड स्टेजमा अब फेरि अर्को तारहरू त्यहाँ जडान हुँदैन अनि अर्को व्यवसाय गर्नु परेपछि उनीहरूले अन्डरग्राउन्ड नै पास गर्नुपर्ने हुन्छ। विद्युत प्राधिकरणले अन्डरग्राउन्डिङहरू गरि नै रहेको अवस्था छ भने दूरसञ्चारले पनि अन्डरग्राउन्ड गरिरहेको अवस्था छ र उहाँहरूसँगै समन्वय गरेर यी व्यवसायीहरूले पनि काम चाहिँ सुरु गर्नु पर्ला।
अन्डरग्राउन्ड बनाउने इन्फ्रास्ट्रक्चरको लागि काठमाण्डू महानगरपालिका अहिले तयारै छैन। अहिले नै हामी कतिको रोड खनिरहेका हुन्छौँ भनेपछि हामी तार हाल्छौँ त्यहाँ, अनि अर्कोले आएर खनेर तार काटिदिन्छ भने अहिलेको बेलामा इन्टरनेट अवरुद्ध 5-6 घन्टा हुन्छ भने त्यो बेला 2-3 दिन अवरुद्ध हुन्छ। त्यो भूमिगत तार रिपेयर गर्न धेरै टाइम लाग्छ।
हामी छिटो भनिरहेका छौँ, पक्कै पनि काम गर्दै गर्दाखेरि भन्न सकिँदैन, किनभने अब म्यान पावरको कमी पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि म्यान पावरसँग जोडेपछि अनि बजेटको कुरा पनि आउन सक्छ। त्यो भएर चाहिँ छिटै छिट सुरु भइसकेको छ, त्यस कारणले चाहिँ हुन्छ भन्न चाहन्छु। जति पनि काठमाडौँमा अव्यवस्थित रूपबाट रहेका तारहरू छ, जसरी चाहिँ अस्तव्यस्त ढङ्गबाट चाहिँ तार तानिएको छ, ती सबै क्षेत्रहरूमा चाहिँ यसले चाहिँ कभरेज गर्छ।
अहिले किन नराम्रो देख्यो भने धेरै तार भयो, हैन? सो त्यहाँ तारको सङ्ख्या घटाउनु पर्यो, हैन? त्यसको व्यवस्थापन राम्रो हुनु पर्यो, त्यो त्यतिकै राम्रो देखिन्छ त्यसपछि। That is the solution.